बुटवलमा छौँ। बुटवलदेखि हामी चाहिँ एकजना बहिनीसँग जोडिन पुगेका छौँ र वास्तवमा उहाँको समस्या के रहेछ यहाँ उहाँले बताउनु हुनेछ र भिडियो अन्तिमसम्म सक्दो सेयर गर्नु। हजुरको नाम?
मेरो नाम माया भुजेल हो।
ए, तपाईँको समस्या के?
माया भुजेल।
समस्या चाहिँ बताउनुहोस् त।
मेरो श्रीमान पहिला नेपाल आर्मी हो सर।
अँ
नेपाल आर्मी हो। अनि यो खोज्दा खोज्दा पहिल्यैदेखि खोज्दा खोज्दा अहिले बल्ल बल्ल 11 वर्षमा भेट्यो।
अँ
जागिर छोडेर भाग्यो, कान्छी लिएर भाग्यो।
अँ
कान्छी लिएर भाग्दाखेरि अहिले खोज्दा खोज्दा 11 वर्षमा भेट्दाखेरि अहिले उहाँ चितवन भन्ने पर्सामा गएर पर्सामा भेटेको थियो।
उम्,
अनि भेट्दाखेरि अनि छोरा गएर चौकीमा गएर छोराले आफ्नो बाउलाई छोपेर लिएर आएर चौकीमा बुझाएर चौकीमा आयो। आएर आउँदाखेरि खर्च पानी मानामुरी भएर यत्रो वर्षसम्मको छोराछोरीले छोरा र छोरी सानो सानोमा छोडेर हिँडेको मलाई कति दुःख दियो
उम्,
भनेर अस्ति छोपेर त्यहाँ छोपेर चौकीमा ल्याउँदाखेरि अब त्यसो भने छोरालाई नि अंश दिन्छु मैले, अनि पासो सासो बनाएर वैशाख महिनाभरि उडाउँछु मैले, श्रीमतीलाई नि मानामुरी भर्छु, खर्च पानी दिन्छु अनि डिमोस दिन्छु भनेर उहाँ चौकीमा गएर कागज गराएको थियो।
उम्,
यत्रो वर्षमा भेट्दाखेरि अनि के भन्नुभयो भने मलाई 2 महिनाको समय दिनु, समय दिँदाखेरि मलाई सन्चो छैन, मलाई बिमारी छ अहिले ढाँडको समस्याले गर्दाखेरि भनेर भन्यो। अनि मैले ल त नि अब त्यसो भने त्यस्तै बिमारी छ भने मैले नि 2 महिनाको समय दिन्छु, त्यही अब राम्रोसँग गरिदिनु होला भनेर त्यति भनेर उहाँ चौकीमा कागज गराएर आयो। आउँदाखेरि अनि पछि फेरि आइसकेपछि उहाँ त्यसो गरेर अनि फोन गरेर के भन्यो भने त्यो ब्यारेकमा त्यो निक्लेको पैसा छ क्या सर, रलपल पैसा छ।
उम्, उम्, उम्,
अनि मैले भन्दाखेरि बाउबिहा केस मैले हाल्छु भन्दाखेरि मलाई केस नहाल, मैले तँलाई भनेको जस्तो मागे जति मैले दिन्छु, सम्पत्ति नि दिन्छु, छोरालाई नि दिन्छु, तँलाई नि दिन्छु, मलाई त्यस्तो नगर भनेर आफूले भन्यो होइन।
उम्।
अनि भन्दाखेरि त्यो गरेर गर्दाखेरि अनि उहाँ के भन्यो भने मसँग भएको सम्पत्ति अब त्यही ओखलढुङ्गामा, ओखलढुङ्गा हो क्या सर घर फेरि उता
ए, के हो नाम चाहिँ तपाईँको श्रीमानको? पूर्व आर्मी होइन त? Retire army.
आर्मी हो, कान्छी लिएर भागेको हो के, 2 वर्ष जति थियो पेन्सन पाक्नलाई। हजुर,
नाम चाहिँ के हो रहेछ?
उसको चन्द्रबहादुर भुजेल हो।
बहुत अब पेन्सन पाएको बेला अब पैसा सैसा सबै कुमरा लग्यो कि अब के कसो?
भनेपछि पेन्सन पाक्नलाई अब 2 वर्ष जति पेन्सन पाक्न थियो, मैदानदेखि कान्छी लिएर भागिदिएको हो के, बल्ल भाग्दा 11 वर्षमा भेटाएको हो कि सर।
ए, अनि कान्छीपट्टिको नै बच्चा छ कि?
छैन, कान्छीतिर बच्चा छैन, अस्ति चितवन गएर बच्चा छैन, कान्छीतिरको त्यो पहिला बुढापट्टिको 2 भाइ छोरा रहेछ कान्छीपट्टिको।
ए, अर्काको बुढी ल्याएको रहेछ त नि।
हजुर, त्यही छ, आफूतिर छैन।
पाडा भैँसी किन्दाखेरि पाडा सितैमा भन्थ्यो, अब त्यस्तै भएछ त नि। अब किन चाहियो बच्चा नि?
त्यही भएर त्यस्तो गरेर गऱ्यो। तर मलाई अस्ति के भन्यो भने मसँग सम्पत्ति केही पनि छैन, त्यही ब्यारेको पैसा निकालेर छोरालाई नै अब मैले विदेश पठाउँछु, वैशाख महिनाभरि छोरालाई नि मैले अंश संश दिन्छु भनेर त्यति राम्रो गरेर मैले होला त नि भनेर एउटा विश्वास गरेर छोडिदिएँ कि सर।
ए अँ,
अब बिमारी छ भनेपछि अब सुन्नै पर्यो।
ए अहिले अनि सम्पर्क बिन छ त?
अब बिमारी हुँदा यो आउँछु भनेर हामी माघमा गएको हो। माघमा जाँदा फागुनको 20 गते 22 गते म आउँछु, त्यहाँ ब्यारेकमा आएर म हाजिरा हुन आउँछु फागुनको 20 गते भन्दाखेरि माघको 15 गते भागिदिनु भएछ कि सर।
ए, अनि सम्पर्क बिन छ नि अहिले?
त्यहाँदेखि सम्पर्क बिन्छ, सिम पनि पुरै भाँचेर फाली के गर्यो लाएन। अस्ति चौकीमा गएर चेक गर्दाखेरि पनि लाएन भनेर भने चौकीमा नि त्यहाँ जाँदाखेरि अहिले त पुग्न लाग्यो होला कि 2 महिना जति त्यो भागेको।
ए, अनि नाम के पो भन्नुभयो तपाईँको श्रीमानको नाम?
हेर्नु न यत्रो भुजेल हो, चन्द्रबहादुर भुजेल हो।
चन्द्रबहादुर भुजेल। उहाँको ब्यारेको सम्पूर्ण ब्यारेकका साथीहरूले पनि हेर्छ होला होइन? अब पक्कै यहाँ तपाईँले खोजी गर्दै हुनुहुन्छ अनि पक्कै पनि अब जानकारी गराउँछ होला। त्यसरी भागेर समस्याको समाधान त हुँदैन हुन चाहिँ। अनि के तपाईँ खोजीमा हो?
हजुर,
तपाईँको श्रीमानको खोजीमा हो?
म श्रीमानको खोजीमा सर। मलाई लास्टै दुःख दियो, बच्चाहरू सानो सानो थियो, कति दुःख पायो। मैले किन ढाँट्नु र त्यही रक्सी पारी पारी मैले छोराछोरी हुर्काएँ, छोराछोरी पढाएँ, तर मलाई यस्तो गरेर गर्यो। तर मलाई कति दुःख छ अहिले, म बिमारी भएर यस्तो भयो।
अन्त बुझेन कि मैले अस्ति भेटाउँदाखेरि नछोड्नु पर्ने रहेछ, मैले विश्वास गरेर छोडिदियो, मलाई ढाँट्यो नि त, टाल ढाँट्यो।
ए
त्यस्तो गर्दैছি अब के गर्ने र?
अब
सबैले त भन्थ्यो यत्रो वर्षमा भेटेको श्रीमानलाई कसरी विश्वास गरेर छोड्यौ त भनेर भन्थ्यो। उहाँ ब्यारेकमा पनि त्यही भन्दै थियो। अनि छोपेर लिएर आउनु पर्दैन, ब्यारेकमा डाइरेक्ट छोपेर ल्याएर यहाँ बुझाइदिए भए त हामीलाई बुझाउनु पर्दैन, त्यत्रो वर्ष त्यो जागिरको लागि एउटा कान्छी लिएर भाग्नेले कसरी विश्वास गरेर छोड्यौ भनेर भनिरहेको थियो मलाई।
अनि तपाईँको श्रीमान हो, च्याप्पै पक्रेर घरमा ल्याउने अधिकार तपाईँमा थियो त, अनि किन अनि तपाईँले छोडिदिनु भयो त नि?
अब मैले फेरि बुद्धि पुगेन कि मलाई फेरि टिक लाग्यो के गर्ने र, अब उसले सन्चो छैन, मलाई ढाड दुख्यो, मलाई त्यस्तो गद्दार गर्छ भने थाहै भएन नि त सर।
अनि 11 वर्षसम्म कान्छीसँग अनि गुलेती खेल्नेसँग कसरी तपाईँले विश्वास गर्ने त? तपाईँ पनि त त्यही त हो नि, अब विश्वास नगर्नु पर्ने थियो नि बहिनी।
त्यही त विश्वास नगर्ने, विश्वास गर्ने ठुलो गल्ती। आज मलाई फोन गरेर के भनेको भने सर, म 22 गते आउँछु, 22 गते आउँदैछु, आज त ब्यारेकमा पैसा निकालेकोले मान्छेले 30,000 मागेखा भन्ने कुरा गर्यो मलाई होइन। 30,000 पैसा मागेखा दिने कि नदिने हो भनेर भन्यो। अनि आफूले के भन्यो भने पैसा अब निकालेर भने ब्यारेकमा भगौडे मान्छे हो, मैले 1 लाख पैसा लिएर भागेको हो अरे क्या त्यसले ब्यारेकदेखि सुरुमा 1 लाख पैसा लिएर, 1 लाख पैसा लिएर भाग्दाखेरि अहिले म भगौडेलाई मलाई त्यहाँ गयो भने 1 महिना थुन दिन्छ, 1 महिना थुन्देसी मलाई चिसो भुइँमा मलाई सुत्नु नि मिल्दैन, मलाई ढाडको समस्या छ, कति दबाई खर्च गरेर दबाई खर्च गर्दा गर्दा दबाई गर्दा गर्दा पैसा पनि धेरै खर्च भइसक्यो, अब मलाई पनि ऋण लाखा, अब पैसा भगौडे मान्छेलाई अब सबै तेरो नाममा दियो नि मलाई पनि ले पैसा अलिअलि, मलाई पनि ऋण तिर्नु ले भनेर राम्रै सल्लाह गरेर मैले विश्वास गरेर छोडेको कि सर।
ए अँ ए अँ विश्वासघात गरिहाल्यो नि तपाईँको श्रीमानले। अलि नक्कली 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 पनि पो थियो क्या तपाईँको श्रीमान?
त्यस्तो गरेर छोड्यो। अनि के गर्ने र? त्यस्तै छ भने नि भयो सर, त्यस्तै नै हो नत्र।
तपाईँ भने त इमान्दारी जस्तो अब काम गर्ने, अनि श्रीमानले त त्यसो गर्ने, रक्सी बेची बेची आफ्नो घर चाहिँ टार्ने, छोराछोरी पढाउने, अनि तपाईँको श्रीमान त्यसो गर्यो भने त अब जसको पनि चित्त त दुख्छ। अनि तपाईँले अब खोजेर, अब हामीले त अब खोज्ने मात्रै हो, अब के फोटो पनि आइदिनु तपाईँको श्रीमानको?
हजुर फोटो पनि लगाइदिनु, सबै गर्ने सर। त्यसलाई सकेसम्म त्यसलाई भेटाउनु पर्यो। यहाँ बिजोगै छ, कति बिजोग छ, मलाई कति दुःख छ, म बिमारी भएर अहिले त्यही पनि सकेको छैन। म कति बिमारी भएर म अस्ति त्यस्तो भएर नि यहाँ थला परेर 6-7 महिना बल्ल बल्ल उठेको हो म।
अनि भेटिसकेपछि चाहिँ के गर्नुपर्ने तपाईँको श्रीमानलाई?
ए त्यो ड्याङ्गो हुने पाइट हुने भनेर। हजुर
भेटिसकेपछि के गर्नुपर्ने तपाईँको श्रीमानलाई?
त्यसलाई भेट्यो भने सर कतै पनि नलाने, अब नलाई सिधै ब्यारेकमा लगेर बुझाइदिने हो सर, ब्यारेकमा।
होइन नि, माया गर्नुपर्छ श्रीमानले, बाहिरमा गएर फेरि यातना दिन्छ होला, अब त्यहाँ अब उहाँको पेन्सन सेन्सन आउँदैन होला। अब कान्छीलाई छोड्नु भन्नु नि, त्यो कान्छी के गर्नु त अनि, बच्चा नहुने रहेछ।
कान्छी छोड्दैन भन्छ, कान्छी छोड्दैन, त्योसँग त मलाई त दुःख देखा। अब मलाई त्यहाँदेखि त्यसको कान्छी त्यसरी नै लिएर राखोस्, त्यसै खुसी भएर बसोस् त्योसँग। मैले भनेको अस्ति फोन गर्दाखेरि हामीलाई छोरा र मलाई यति गर्ने, छोरालाई पासपोर्ट बनाइदिन्छु, अंश दिन्छु, सम्पत्ति दिन्छु, अनि अब जेठी बुढीलाई नि मैले दिन्छु, अनि डिमोस गर्छु भनेर कागज पनि गराएको छ क्या।
तपाईँको छोराछोरी चाहिँ कति, तपाईँको छोराछोरी चाहिँ कतिजना?
मेरो एउटा छोरी छ, एउटा छोरा।
अनि त्यो कान्छीको त दुईवटा छोराछोरी रहेछ, कुरा त उस्तै त रहेछ, कसरी उस्तै उस्तै मान्छे किन लिएर आयो छ?
12।
अनि त्यो कन्या केटी लिएर आयो भने पनि लो उसको बुद्धि बिग्रेर ल्यायो भने।
ए त्यो कान्छीलाई फोन गऱ्यो भने त सर मलाई त फोन गर्दाखेरि त्यही कान्छीले उठाउँछ सर, मलाई रन्डी भालु त्यहाँबाट निक्ली भन्ने, म त्यहाँ आएर बस्छु भन्ने, त्यस्तो गर्ने गर्ने गर्थ्यो। अनि त्यो कान्छीले न तँलाई नि खानु दिन्न मलाई नि खानु दिन्न भन्ने, अनि त्यही कान्छीले गर्दाखेरि हो कि अस्ति उहाँ नागरिकता त बनाइदिएको नबनाएको होइन सर, छोराको नागरिकता अस्ति गएर बनाइदिएको हो कि। बनाइदिँदाखेरि नागरिकता बनायो। अब मैले पासपोर्ट बनाएर विदेश मैले छोरालाई पठाउँछु भन्दाखेरि जाँदाखेरि अस्ति कान्छी आमाले छोरालाई पिटेछ। पिट्दाखेरि अनि छोरालाई पिट्दाखेरि छोरा पनि पिटेछ, बाउले पनि कान्छी आमाले नि उसलाई यसलाई पिटेछ के। पिट्दाखेरि मलाई यत्रो बस्नु मैले सहेर बसेको थिएँ सर। अनि यसलाई पिट्दाखेरि म अस्ति गएको हो कि वहीँ गएर चौकीमा त्यही भेटेर त्यही तिनीहरूलाई लिएर आएर त्यही कुरा गरेको कान्छीसँग त, तर म भेटेको छैन सर। त्यसै त्यो बुढो
ए अब के अरे गाउँलेहरू अब त्यहाँनिर बुद्धिजीवी चाहिँ बोलाएर अब भेटेर त्यो छलफल गर्नु पर्थ्यो पहिल्यै होइन? अब
हजुर के बुद्धि पुगेन, त्यस्तो गर्छ भने थाहै भएन। अब उहाँ चितवन गएको, यहाँ बुटोलदेखि अब एउटा त्यही दाई साथी बसेको थियो क्या, एउटा दाई जिम्मा बसेको थियो।
ए हाम्रो गाउँमा भयो भने चाहिँ त्यस्तोलाई चाहिँ पक्रेर गाउँलेहरू बुद्धिजीवी हुन्छन् एकतिर, एकतिर अब के अरे मोटा मोटा अब बलदार हुन्छन्, च्यापै पक्रेर नै खसी पार्ने चलन छ हाम्रो गाउँतिर चाहिँ।
अनि त्यो दाईले भन्यो
अब तपाईँहरूमा चाहिँ अब छोडिदिने चलन रहेछ, अब छोडिदिनु भयो, अब गाह्रो छ नि त फेरि भेट्नको लागि त।
त्यही त। अनि त्यही गरेर गरेर त्यो बाजेले फेरि म त्यो दाइले फेरि म जिम्मा बस्छु, केही भयो भने समय देऊ, मैले पैसा हालिदिएको हो, दबाई गरेको हो, समय देऊ न त 1-2 महिनालाई भनेर भन्ने कुरा गरेँ। अनि त्यो घरबेटी साहु कहाँ फेरि घरमा भाडामा बसेको साहु कहाँ 1 लाख पैसा लिनु थियो, अनि मैले सामान दिँदैन, अनि मसँग 1 लाख पैसा लिएर गएको हो भनेर भन्नुहुन्छ के अरे त्यहाँ भाडामा बस्ने मान्छे साहुलाई सोद्धाखेरि त्यही भन्नुहुन्छ।
ए जो त्यसो भने तपाईँको श्रीमान त्यति गतिलो चाहिँ रहेनछ त्यसरी गर्ने, नत्र भने तपाईँले हेर्नु पर्थ्यो। कान्छीसँगै मिलेर बस्छु भन्दाखेरि के मिलेर बस्न सक्नुहुन्छ?
हजुर, म त सक्दैन सर, अब सक्दैन त्यस्तो गर्नेले। एउटा कान्छीको लागि एउटा त्यत्रो पाक्न लागेको पेन्सन छोडेर गयो त्यसले, अनि त्यो मसँग बस्छ, त्यो बस्दैन भनेर त हो नि मैले भनेको चौकीमा नि अस्ति कुरा गरेको।
के हो?
मलाई त्यही हो, अब मेरो मानामुरी यत्रो सालको वर्षको मानामुरी भर्नु पर्यो, छोरालाई पासो सासो बनाइदिनु पर्यो, छोरीको अब नाग्दा साग्दा बनाउनु पर्यो, त्यसले जति लाग्छ मानामुरी त्यसले भर्नु पर्यो सर।
होइन
त्यही हो, त्यसलाई मैले त्यही नै छ मेरो त, अरू मलाई केही पनि छैन। मेरो छोराछोरीको जिन्दगी बनाइदियोस्, मलाई अरू केही चाहिँदैन, म त्यही भनेछु।
पख्ने यहाँ मेमोरी फुल भयो।
त्यो 15 मिनट।
अब के गरौँ त बहिनी, अब तपाईँको श्रीमानलाई अब खोजीको लागि मिडियामा आउनुभएको छ होइन,
हजुर हजुर हजुर।
अब छोराछोरीले चाहिँ के भन्दैछ त?
छोराछोरीले त खोज्ने, अनि खोजेर त्यसलाई ल्याउने नै हो, अनि बाबालाई खोज्नु नि पर्छ। अब जसरी त्यसले झुकायो, अब यस्तो गरेर गर्यो, हाम्रो जिन्दगी बर्बाद पार्यो बाबाले गर्दाखेरि भनेर। अस्ति छोराले त बेसरी सम्झाएको हो कि, बाउ छोराको झगडा पनि भएको। आज छोराले त नछोड्ने नछोड्ने भनेको थियो कि, छोराले त हुन्न हुन्न यसरी भनेर जिद्दी गरेको थियो। मैले फेरि बिमार छ भने छोडिदेऊ, अब बिमारी भएपछि भनेर मैले गर्दाखेरि हो कि छोराले। अनि अहिले छोराले भन्छ तपाईँले गर्दाखेरि भाग्यो, तपाईँले गर्दाखेरि भनेर मलाई गाल आइरह, के भन्ने र।
ए अब चितवनको कुन ठाउँमा लुकेको छ त अब तपाईँको श्रीमान?
चितवनको कुन ठाउँमा लुकेर
चितवनको पर्सामा भन्नेमा, पर्सा भन्नेमा हो बसेको तिनीहरू।
त्यही उति छ होला नि त अझै पनि।
खैरनी खोइ अस्ति फोन गर्दा त्यो घरबेटी साहुले छैन, के अरे लगाउने एक जोर कपडा लिएर गह, लाएर मात्रै गह, त्यो एक जोर कपडा मात्रै, सामान त यहाँ भाउजू मैले 1 लाख पैसा लिनु थियो, भाडा नतिरेको, अनि मलाई पैसा दिनु थियो, मलाई 1 लाख लिएर गइसके मैले सामान दिन्न भन्ने कुरा गरेको थियो के अरे त्यो साहुले।
हामी भेट्यौँ भने त अब आउनु पर्ने होला नि त, अब पक्रिनु पऱ्यो, पक्रेर अब यो कहाँ लाने अरे? सुरुमा इलाका प्रहरीको लाने कि पर आर्मी क्याम्पमै लाने?
त्यसलाई सर अब भेट्यो भने सिधै उहाँ इलाकामा लाने होइन, सिधै ब्यारेकमा त्यसलाई मात्रै भेट्यो भने ब्यारेकमा लगेर बुझाइदिने, बुझाएर अनि त्यसपछि बल्ल त्यसलाई अनि के कुरा हुन्छ, सहमतिमा आउँछ कि आउँदैन, त्यसले अब के भन्छ सर अब त्यसलाई चाहिँ।
अब कान्छी छोडिदियो भने त अनि मिलेर नि बस्नुपर्ने हुन्छ नि त तपाईँ।
हजुर,
कान्छी छोड्यो भने, कान्छीलाई छोड्यो भने।
कान्छी त छोड्दैन सर, त्यसले कुनै हालतमा पनि छोड्दैन, तँसँग त मरे पनि बस्दैन भनेको बस्दैन। तर मसँग यत्रो वर्ष यत्रो दुःख दियो सर, मसँग के बस्छ र? त्यो कान्छी प्यारो भयो सबैभन्दा, कान्छी अब राम्रो, कान्छीको लागि जागिर छोडेर गयो। त्यस्तो त बरु जति पेन्सन पाकिसकेपछि त्यस्तो बुढी जति पनि पाउँथ्यो कि, त्यसले बुद्धि पुगेन, के गर्ने दाइहरू।
ए लाखे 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 पेन्सनै नपाकिकन चाहिँ कान्छी बुढीले लिएर टाप भएको
हजुर त्यही भनेको मैले त नि, पेन्सन नपाकी दुई वर्ष थियो कि पेन्सन पाक्नलाई।
कति? ए लु बर्बाद पाएछ, ल बर्बाद पाएछ, जिन्दगी बर्बाद पारेछ। त्यस्तो साह्रो पागल कान्छीकोमा अब त्यत्रो वर्ष नोकरी गर्यो, अब 2 वर्षको लागि के गरेको त हौ?
त्यही त।
अनि फेरि आयो।
हजुर हजुर हजुर, त्यही त, 2 वर्ष थियो पेन्सन पाक्नलाई, यही महेन्द्रनगरमा सरुवा हुँदाखेरि हो सर। त्यत्रो
कान्छी बुढीको बहुत माया लागेको छैन, अब कत्रो वर्ष सँगै अब त्यत्रो अब दुःख गर्यो आर्मीमा होइन, अब मात्रै 2 वर्ष बाँकी हुँदाखेरि अब त उसको पेन्सन न सेन्सन अब त दिँदैन नि नेपाल सरकारले, कहाँ त्यसरी चाहिँ फटा अब त्यसरी भागेर हुन्छ त।
हजुर हजुर।
उहाँको विचार चाहिँ पेन्सन दिलाउने नै भन्ने रहेछ।
त्यस्तै गरेर भागिदियो। अनि त्यसलाई त कान्छी प्यारो भयो के, जागिर भन्दा नि त्यसको जिन्दगी भन्दा नि त्यही बुढी त्यसलाई कान्छी प्यारो भयो त। अनि छोराछोरीको भन्दा बुढीको
तर होइन अब समातेर त्यता आर्मीमा बुझायो भने त अब हुन्छ पेन्सन त उहाँको फेरि पनि हुन्छ, त्यो अलिकति सजाय हुन्छ होला, त्यही आर्मीको सजाय त्यही हो।
पेन्सन भन्नुले सर यस्तो हो।
अब नाङ्गै पारेर त्यस्तै हिलोमा चाहिँ राखेर किन भागिस् भनेर अनि त्यहाँदेखि हिलोमा राखेर अनि पानी छेम्काएर अनि आर्मीको शासनमा चाहिँ कारबाही हुन्छ होला, भाटे कारबाही।
हजुर हजुर त्यही हो, एक महिना कोटगाडी थुनिदिन्छ त्यसलाई, थुनिदिन्छ त्यहाँ। थुनिदिँदाखेरि त्यसको त्यो रयल पयल पैसाहरू त्यहाँबाट दिने हो क्या त्यो सरले। अब त्यो ब्यारेकमा भन्छ मान्छे चाहियो अरे, म मात्रै गएर नि भएन, दुईजनै चाहियो भन्छ त्यहाँको सरहरूले।
थेत्तै अस्ति नै भुल गरिहाल्यो भने च्याप्पै पक्रेर अनि घिसारै लानु पर्थ्यो आर्मी क्याम्पमा। अनि त्यसरी कहाँ अनि कत्रो बुद्धि बिगारेको त। अनि 2 वर्ष मात्रै छ पेन्सन निक्लिनु। अनि कान्छीको चाहिँ के देखेछ त त्यस्तो राम्रो चाहिँ कान्छीको चाहिँ?
हजुर त नि त्यही त भुल गरेँ मैले, ठुलो भुल। त्यही बिमारी भयो भनेर त्यसलाई मैले चान्स दिएको नि सर, के गर्ने र, त्यही भएर त बिग्रियो नि।
होइन नि, बिमारी भयो नि आर्मी क्याम्पमा अनि के उपचार हुन्छ उहाँहरूको?
अझै
राम्रो हुन्छ उपचार पनि। अनि
मैले अनि यस्तो हो कि सर, मैले अझै बाउबिहा केस हालिदिन्छ भनेर वकिल पनि मैले बोलाएको हो। वकिल बोलाउँदाखेरि के भन्यो भने त्यो वकिलले भन्यो राम्रोसँग, अस्ति चितवनमा गएर तिमीहरूले यस्तो यस्तो छलफल गरेर बुढीलाई के अरे दिने, छोरालाई सम्पत्ति दिने भनेर गरे रहेछ भन्दाखेरि के भन्नुभयो नि सर, ए 6 वर्ष लागेपछि त कानुनै लाग्दैन अरे भनेर भन्यो वकिललाई आफैले। अनि वकिलले के भन्यो, ए कानुन लाग्दैन त्यस्तो त चाहियो भने हामीले 2 मिनट 5 मिनटमा लाग्ने नलाग्ने हामीलाई थाहा छ भनेर भन्यो। अनि वकिलले त्यो भन्नुभयो। अनि त्यसो गर्दा नि अब खुरुक्क यो झमेला तिमीले नगर, अनि श्रीमतीलाई के के दिने हो, छोरालाई के के सम्पत्ति दिने, त्यो बाटो उम्क्यौ, त्यति उम्केपछि तिम्रो काम बन्छ, यो झन्झटमा नपर, बाउबिहा केस हाल्यो भने यस्तो भयो भने झन् झन्झट हुन्छ भन्दाखेरि हुन त्यतिखेर नि के भन्नुभयो भने सर, ए म त यहाँ छैन, म त ओखलढुङ्गामा छु, टावरले कामै गरे छैन, उहाँ घर गएर कोठामा गएर भोलि 2-3 दिनमा गएर कुरा गरौँला भन्यो कि त्यो फट्टाले, त्यस्तो पनि भन्यो।
कान्छी श्रीमतीसँग मस्ती तरिकाले चाहिँ बात साथ साँझको बातहरू हुँदै थियो होला। अनि अब त्यसो त भन्छ त नि, अब गाह्रो छ त नि।
छोरासँग नि के भनेको भने छोराले अस्ति त्यो नागरिकता बनाउँदाखेरि जाँदाखेरि सर अझ बाबा ब्यारेको पैसा निकालौँ न भनेर छोराले भन्दाखेरि अनि ए त्यो ब्यारेको पैसा त किन निकाल्ने, म त कि सरकारलाई खानिदिन्छु कि तेरो आमा मऱ्यो भने म एक्लै खान्छु भनेर भनेको अरे कि छोरासँग पनि त्यस्तो भनेर भन्ने अरे। घमण्डी धेरै छ क्या सर।
त्यस्तो भन्ने, त्यस्तो साह्रो भन्ने मान्छेसँग किन भेटेर त्यत्रो 11 वर्षमा भेटेर पनि किन चाहिँ आर्मी क्याम्पमा लानु भएन नि तपाईँले?
हजुर कस्तो बुद्धि पुगेन कि सर मेरो, त्यही बिमारी भयो भन्नाले त हो नि। अब मलाई 2 महिनाको समय देऊ देऊ भनेर अब रुनै लाएर अब के गर्ने त नि, अब होला त नि भन्यो, अब के गर्ने र अब।
ल ठिकै छ, ठिकै छ। अब तपाईँको श्रीमानको फोटो लाएर हामी खोजी गर्छौँ। खोजी गर्ने बित्तिकै भेट्ने बित्तिकै आर्मीमा काम लानु, 2 वर्ष मात्रै रहेछ पेन्सन पाक्नुको लागि होइन बहिनी?
हजुर हजुर
अब अलिअलि यात्रा गर्छ होला, त्यो सजाय चाहिँ दिन्छ अनि त्यहाँदेखि उसको पेन्सन त आउँछ। बुद्धि बिगारेछ तपाईँको श्रीमानले होइन? ल अब यो भिडियो सेयर गर्छ होला दर्शकहरूले।
हजुर हजुर
अब आशा छ तपाईँको श्रीमानको खोजीमा दर्शकहरूले पनि सहयोग गर्नुहुन्छ होला। बहिनीको चाहिँ भिडियो सेयर गरेर तपाईँहरूले खोजीको लागि गर्नुहोला। यदि के मान अरे तपाईँको श्रीमानको नाम?
चन्द्रबहादुर भुजेल हो, चन्द्रबहादुर भुजेल।
चन्द्रबहादुर भुजेललाई, चन्द्रमान अथवा चन्द्रबहादुर भुजेललाई भेट्नुभयो भने नजिकैको प्रहरी कार्यालयमा जानकारी गराउनु होला, नत्र भने हामी मिडियामा चाहिँ तपाईँहरूले जानकारी गर्दा नै हुन्छ भन्दै अहिले भने छुट्यौँ ल।
हजुर के सर यसो गर्नुपर्छ कि त्यसलाई भेट्यो भने बाउ मानेन, सहमतिमा आएन भने त्यसलाई बाउ केसमा त मैले हाल्छु नहाल्ने होइन, त्यसलाई सहमतिमा आउँछ कि आउँदैन, त्यसलाई छोड्नेवाला छैन। तर यस्तो धोका दिएर गयो यस्तरी मलाई अब त्यस्तो गर्नु नहुने पनि, अब त्यसलाई चाहिँ बाउबिहा केसमा हुन्छ कि राम्रै मुखले आयो आयो, अब त्यहाँ राम्रोसँग भनिदिनु होला सर है।
ल हुन्छ, राम्रोसँग आयो भने त अब माफ पनि दिनुपर्ने हुन्छ, अब किनभने अब गल्ती त मान्छेबाटै हुन्छ, त्यो कारणले होइन है।
हजुर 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 हजुर।
हस्।